यदि यो संसारमा कुनै समस्याले जन्म लिएको छ भने समाधानले पनि साथमै जन्म लिएको हुन्छ। जीवनमा सङ्घर्ष गर्न जरुरी छ। आजकल बहुत धेरै मान्छेहरू सानो सानो प्रब्लम यदि आयो भने तुरन्त आत्महत्या गर्ने डिसाइड गर्नुहुन्छ। आत्महत्या समाधान होइन। यो जीवन अनमोल छ। भगवानले हामीलाई यो तन दिनुभएको छ र यसको दुरुपयोग नगर्नुहोस्। यो शरीरको महत्त्वलाई बुझौँ। आत्महत्या भनेको त महापाप हो। भनिन्छ जति पाप अर्काको वध गर्नाले लाग्छ त्यो भन्दा पनि डबल पाप स्वयंको हत्या गर्नाले लाग्छ। आत्महत्या गर्ने व्यक्तिले मुक्ति पाउँदैन। आत्महत्या गर्ने व्यक्तिको लागि कुनै माफी नै छैन। त्यसै कारण हर समस्या जीवनमा जतिसुकै कष्ट आओस्, जिन्दगी जिउने दुईवटा रास्ता छ, दुईवटा मार्ग छ। एउटा सङ्घर्ष र अर्को समर्पण। हर कसैको जीवनमा दुःख हुन्छ। हामीलाई लाग्छ हामीभन्दा त्यो व्यक्ति धनी छ, त्यसको जीवनमा त दुःखै छैन होला। तर केही दिन सङ्गत गरेर हेर्नुहोस्, त्यो व्यक्तिको दुःख त हाम्रो भन्दा नै झन् ठुलो छ। यो संसारमा आएका हर व्यक्तिको जीवनमा आफ्नो आफ्नो अलग अलग प्रकारको समस्या छ। यो समस्याबाट पार जानको लागि सङ्घर्ष गर्न जरुरी छ। भनिन्छ यो दुनियाँमा यदि सबैको चिन्ता सुनिदिने ठाउँ यदि छ भने त्यो केवल भगवानको मन्दिर, भगवानको धाम, भगवत सान्निध्य र आफ्नो गुरुलाई पनि सुनाउन सकिन्छ। तर हामीहरूले मिस्टेक के गर्छौँ? आफ्नो प्रिय व्यक्ति, आफ्नो आफन्तहरूलाई सुनाउँछौँ। आफन्तहरूलाई चिन्ता दुःख सुनाएर रुन्छौँ। तर वास्तवमा भन्नुपर्दा हजुरका आफ्ना आफन्तहरूले हजुरलाई साथ दिनेवाला छैनन्। हजुरले जसलाई सबसे करिबको, सबसे प्रिय मान्नुहुन्छ त्यसैले नै धोका दिएको हुन्छ। चोट दिने त आफन्त नै हुन्छन्, पराई व्यक्तिले त ठोकिँदा पनि सरी भनेर जान्छन्, हो कि होइन? चोट दिने त आफन्त नै हुन्छन्। बाटोमा हेर्दाखेरि अन्जानमा कसैसँग ठोकियो भने पनि त्यो व्यक्तिले हजुरलाई चिनेको हुँदैन, जानेको हुँदैन, तर पनि माफी मागेर जान्छ। के रिस्ता छ? रिस्ता छैन। अन्जान व्यक्तिभित्र दयाभाव होला, लेकिन आफन्तमा दयाभाव छैन। सबसे धेरै दुःख दिने, पीडा दिने, चोट दिने भनेकै आफ्नै हो। त्यही भएर आफन्तलाई हर कुरा नबताउनुहोस्। आफ्नो दुःख त झन् लुकाएर राख्नुहोस्। दुःख सुनाउने ठाउँ केवल भगवानको मन्दिर। जब मनमा भगवानको चिन्तन गरिन्छ, साक्षात नारदजी भन्दै हुनुहुन्छ, यदि हजुर दुःखी हुनुहुन्छ भने भगवानको चरणको चिन्तन गर्नुहोस्। भगवानको चरणले नै हजुरको समस्त दुःख पीडा नाश गरिदिन्छ। प्यार से बोलो, थोडा जोड से बोलो ना। अब यस प्रकार नारदजी महाराज भक्ति मैयालाई सम्झाउनुहुन्छ, हजुर चिन्ता नगर्नुहोस्, भगवानको चरणको चिन्तन गर्नुहोस्, ज्ञान वैराग्यलाई म जगाउँछु। अब ज्ञान वैराग्य बेहोस अवस्थामा, मूर्छित अवस्थामा सुतेका छन्। नारदजी महाराजले वेद पढ्नुभयो, विविध प्रकारका मन्त्रोच्चारण गर्नुभयो। थोरै देरको लागि ज्ञान वैराग्य जागृत हुन्छन्, फेरि मूर्छित हुन्छ। अब नारदजी महाराज विचार गर्नुहुन्छ, अब के समाधान होला? अत्यन्त दुःखी हुनुभयो। बाहिर निस्कने बित्तिकै आवाज आयो, आकाशवाणी भयो, सत्कर्म गर्नुहोस्। अब नारदजी महाराज सत्कर्म भनेको के हो त्यसको खोजीमा हिँड्नुभयो। हिँड्दा हिँड्दा कहीँबाट पनि सही जवाब पाउनु भएन। चार कुमारसँग जब नारदजीको भेट हुन्छ, त्यसपछि नारदजी महाराजले सोध्नुभयो, सत्कर्म भनेको के हो? चार कुमारले भन्नुहुन्छ, नारदजी, भागवत महापुराण कथा नै सबसे ठुलो सत्कर्म हो।
ज्ञान वैराग्यलाई जगाउनको लागि भागवत कथा सुनाउनुहोस्। सुन्ने बित्तिकै नारदजीको मनमा विविध प्रकारको शङ्का आयो के वास्तवमा भागवत कथा सत्कर्म हो? यदि भागवत कथा सुन्नाले ज्ञान वैराग्य जाग्ने भए, भागवत कथाले ज्ञान वैराग्य जागृत हुने भए, भागवत जहाँबाट प्रकट भयो वेद नै उच्चारण गरे तब पनि ज्ञान वैराग्य जागृत भएनन्, बेहोस नै छन्। त्यसपछि नारदजी महाराजको शङ्कालाई समाधान चार कुमारले गर्नुभयो। हेर्नुहोस्, जुन प्रकारले वेद एउटा वृक्ष हो र त्यो वेद रूपी कल्प वृक्षमा फलेको फल भनेको श्रीमद् भागवत महापुराण हो। भागवत महापुराण जति सुने पनि सुनिरहँ जस्तो लाग्छ। जुन स्वाद फलमा प्राप्त हुन्छ त्यो स्वाद वृक्षमा पाइनेवाला छैन। त्यसै कारण वेद एक वृक्ष हो। वेद रूपी कल्प वृक्षमा फलेको फल भनेको श्रीमद् भागवत हो। त्यसै कारण भागवत कथा सुनाउनुहोस्। नारदजी महाराज भन्नुहुन्छ, अब म श्रीमद् भागवत महापुराण आयोजन गर्छु। संकल्प गर्नुभयो, ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। भक्ति ज्ञान वैराग्यलाई प्राप्त गर्नको लागि भागवत महापुराण मात्र एक साधन हो। अब उसके बाद नारदजी महाराजले हरिद्वारमा भागवतको आयोजन गर्नुभयो। ठुला ठुला साधु सन्त सबकोही त्यहाँ उपस्थित हुनुभयो, सबैजना आउनुभयो। त्यसपछि श्रीमद् भागवत महापुराणको दिव्य आयोजन भयो, वाचन भयो। गङ्गाजीको किनारमा बालुमा बसेर भागवत कथा वाचन भयो, जय जयकार भयो। चारैतिर शङ्खको ध्वनि, नम शब्द, श्री शब्द, जय जयकार हुन थाल्यो। बोलिए भागवत महापुराणको
जय।
सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत। श्रीमद् भागवत कथा सधैँभरि सुनिराख्नु पर्ने ग्रन्थ हो। जति सुने पनि कहिले पनि पूर्ण हुँदैन। त्यसै कारण त यहाँ पशुपतिमा 2 महिनाभरिको यज्ञ लगाइएको छ। अनेकौं तमाम पुराणहरू हजुरले सुन्नुभएको छ, तर जति सुने पनि मन तृप्त हुँदैन। यस्तो शक्ति भगवानका कथा र पुराणमा छन्। पशुपति श्री मनोकामना पूर्ति संकट मोचन विराट ज्ञान महायज्ञको उद्देश्य हजुरहरूलाई सुन्दर मार्ग देखाउने, संसारमा भट्किएका प्राणीहरूलाई ज्ञानको ज्योतको कारण उज्यालोतिर पुर्याउने महाराज श्रीको संकल्प, विजय कृष्णमूर्तिज्यू महाराजजीको संकल्प। उहाँले विविध प्रकारका सेवाका कार्य गर्नुभएको छ। छोरीको घर आश्रम निर्माण हुँदैछ, हजुरहरू यहाँ पाल्नु भएको छ। आफ्नो सहयोगद्वारा केही दान उहाँ पुर्याउनुहोस्। सत्कर्ममा आफ्नो दानलाई धर्ममा जोड्नुहोस्। यो यज्ञले हामीहरूलाई सुन्दर ज्ञान प्रदान गरेको छ। देश विदेशमा रहनुभएका साधु सन्तको दर्शन गर्ने सौभाग्य हामीहरूलाई प्राप्त भइरहेको छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना,
राधे राधे
मुस्कुरा करके बोलो ना जी।
राधे राधे।
अब जैसे भागवत कथा का आयोजन हुआ, साधु सन्तहरू आउनुभयो र त्यहाँ साक्षात भक्ति मैया प्रवेश गर्नुहुन्छ। भक्ति सुतौ तौ रुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। बोलिए भक्ति मैया को। अब तो भक्ति मैया ज्ञान वैराग्यको साथमा नाच्दै नाच्दै उपस्थित हुनुभयो। ज्ञान वैराग्य जवान भए और जहाँ साक्षात भक्तिको प्रवेश हुन्छ, ज्ञान वैराग्यको प्रवेश हुन्छ। ध्यान दिनुहोला, जहाँ भागवत महापुराणको आयोजन हुन्छ त्यहाँ भक्ति ज्ञान वैराग्यको आगमन निश्चित छ। और जहाँ भक्ति ज्ञान र वैराग्यको आगमन हुन्छ त्यहाँ भगवान पनि अवश्य आउनुहुन्छ। साक्षात भगवानको आगमन भयो। वनमाली घनश्यामः पीतवासा मनोहरः काञ्ची कलापरुचिरो लसन् मुकुटकुण्डलाः। बोलिए घनश्याम भगवान को।
जय।
अब यस प्रकारले भगवान पनि आगमन हुनुभयो, भगवानको आगमन भयो, समस्त भक्तहरू अत्यन्त आनन्दित हुनुभयो। बडा ही सुन्दर श्रीमद् भागवत महापुराणको कथाले ज्ञान वैराग्य जागृत भए। अब मुनिहरूले प्रश्न गर्नुभयो के भूत प्रेतको पनि कल्याण भागवतले हुन्छ? तब नारदजी महाराजले सोधिसकेपछि सुन्दर उदाहरणको साथमा चार कुमारले भूत प्रेतको कल्याण कसरी हुन्छ भनेर पावन प्रसङ्ग सुनाउनु भयो। तुङ्गभद्रा तटे पूर्वं मभूत्पत्तनमुत्तमं यत्र वर्णाः स्वधर्मेण सत्यसात् कर्म तत्पराः। तुङ्गभद्रा नदीको तटमा एकजना ब्राह्मण आत्मदेव निवास गर्नुहुन्छ, जसको पत्नीको नाम धुन्धुली हो। ब्राह्मणको घरमा सब कुछ छ, तर छोरा छोरी छैन, सन्तान छैन। यदि हजुरको घरमा सब सुख होनेको बाद भएपछि यदि हजुरको सन्तान छैन भने त्यो घर सुना सुना लाग्छ। त्यही भएर बालबच्चा भएको घरमा चहल पहल अलग रौनक हुन्छ, हैन? हो कि हैन? अब आत्मदेवलाई बडो दुःख भयो। आत्मदेवजी भन्नुहुन्छ भगवानले सबै दिनुभयो तर बालबच्चा दिनु भएन। अत्यन्त दुखी हुनुभयो। एक दिन मर्नको लागि भनेर जानुभयो, आत्महत्या गर्नको लागि। सज्जन वृन्द, जीवनमा जतिसुकै कष्ट आओस्, दुःखको पहाड हजुरको जीवनमा आयो तर पनि समाधान मृत्यु हुँदैन। यदि यो संसारमा कुनै समस्याले जन्म लिएको छ भने समाधानले पनि साथमै जन्म लिएको हुन्छ। जीवनमा सङ्घर्ष गर्न जरुरी छ। आजकल बहुत धेरै मान्छेहरू सानो सानो प्रब्लम यदि आयो भने तुरन्त आत्महत्या गर्ने डिसाइड गर्नुहुन्छ। समाधान छैन, के गर्ने त भन्दा फाँसी लगाउने। आत्महत्या समाधान होइन। यो जीवन अनमोल छ, भगवानले हामीलाई यो तन दिनुभएको छ र यसको दुरुपयोग नगर्नुहोस्। यो शरीरको महत्त्वलाई बुझौँ। आत्महत्या भनेको त महापाप हो। भनिन्छ जति पाप अर्काको वध गर्नाले लाग्छ त्योभन्दा पनि डबल पाप स्वयंको हत्या गर्नाले लाग्छ। आत्महत्या गर्ने व्यक्तिले मुक्ति पाउँदैन। आत्महत्या गर्ने व्यक्तिको लागि कुनै माफी नै छैन। त्यसै कारण हर समस्या जीवनमा जतिसुकै कष्ट आओस्, जिन्दगी जिउने दुईवटा रास्ता छ, दुईवटा मार्ग छ।
एउटा सङ्घर्ष र अर्को समर्पण। हर कसैको जीवनमा दुःख हुन्छ। हामीलाई लाग्छ हामीभन्दा त्यो व्यक्ति धनी छ, त्यसको जीवनमा त दुःखै छैन होला। तर केही दिन सङ्गत गरेर हेर्नुहोस्, त्यो व्यक्तिको दुःख त हाम्रो भन्दा नै झन् ठुलो छ। यो संसारमा आएका हर व्यक्तिको जीवनमा आफ्नो आफ्नो अलग अलग प्रकारको समस्या छ। यो समस्याबाट पार जानको लागि सङ्घर्ष गर्न जरुरी छ। सङ्घर्ष गर्नुहोस्। सङ्घर्ष गर्ने व्यक्तिले एक दिन समाधान अवश्य हुन्छ। र अर्को उपाय, अर्को मार्ग समर्पण, भगवानको शरणमा जानुहोस्। हे भगवान, जीवनमा सुख छ त हजुरको कारणले, दुःख छ त हजुरले कारणले, यो जीवनको सुख दुःख सबै हजुरलाई अर्पण, किनकि मेरो जीवनलाई चलाउने हजुर नै हो। यो समर्पण भाव होस्। आफ्नो भगवान, आफ्नो नाथको शरणमा, उहाँको चरणमा आफ्नो दुःखलाई पनि चढाइदिनुहोस्। तर समस्याबाट डराएर यो जीवनलाई व्यर्थ नफाल्नुहोस्। यो मेरो प्रार्थना हो। आज आत्मदेवजी महाराज जानुभयो आत्महत्या गर्नको लागि। रोइराख्नुभएको एकजना साधु बाबा आउनुभयो। साधु बाबाले सोध्नुभयो, किन दुःखी हुनुहुन्छ, किन रुनुभएको छ? अब साधु बाबाले सोद्धाखेरि आत्मदेवजी रुँदै हुनुहुन्छ। त्यसपछि साधु बाबालाई लाग्यो कि यो व्यक्तिले भगवानको भजन गर्यो होला, भगवानले दर्शन दिनु भएन, त्यही भएर दुःखी भएको छ। त्यसपछि खुब उपदेश दिनुभयो। तर अन्तिममा आत्मदेवजी भन्नुहुन्छ, मेरो घरमा सन्तान सुख छैन, त्यही भएर रोएको हुँ। यहाँ साधु बाबाले सम्झाउनु भयो, हेर्नुहोस् आत्मदेवजी, यो संसारमा यदि सुख दिन्छन् भनेर सन्तानको इच्छा गर्नुभएको छ भने त्यो भ्रम मात्र हो। प्यार से बोलो। हामीलाई लाग्छ सन्तानले सुख देला, तर सन्तानले पनि सुख दिँदैनन्। हुनुहुन्छ होला धेरैजनाको बच्चाहरू आफ्नो आमा बाबाको लागि नै जीवन समर्पित गर्नुभएको छ, आमा बाबालाई सुख दिनुभएको छ। तर कति धेरै आमा बाबाहरू दुखी भएर, सन्तानबाट हेलित भएर, अपमानित भएर वृद्ध आश्रमको ढोकामा पुग्नु भएको छ। सन्तानबाट पनि सुख पाइएन, सन्तानमा वास्तविक सुख छैन। यो दुनियाँको कडवा सच हो महाराज। हामीलाई लाग्छ कि छोरा छोरीले पाल्लान्, हेर्लान्, माया गर्लान्। जब हजुरका छोराछोरी ठुलो हुनुभयो, हजुरले पढाउनु भयो, विदेश पठाउनु भयो, अब त विदेश गएका बच्चाहरू फर्केर आउनै मन पर्दैन। विदेश जानु, आफ्नो देशलाई छोडेर जानु, कमाउनको लागि, धन कमाउनको लागि जानु भएको छ, त्यो हाम्रो मजबुरी थियो। तर उहाँ गइसकेपछि, उहाँको रमझममा रमाइसकेपछि आफ्नो देशलाई बिर्सेर फेरि वहीँ सेटल हुन्छन्। पैसा कमाउन जानु, अर्काको देशमा गएर पसिना बहाएर, खुन बहाएर काम गर्नु मजबुरी थियो। तर उहाँ गइसकेपछि पता नै के हुन्छ, फेरि वहीँ सेटल हुनुहुन्छ। फेरि नेपालमा भएका आमा बाबाको हाल एक्लै। पहिला पनि पति पत्नी एक्लै हुनुहुन्थ्यो, छोराहरू भइसकेपछि, बुहारी ल्याइसकेपछि अन्तिमको सत्य पनि यही हो, लास्टमा अन्तिममा न हजुरका रिश्तेदार काम आउँछन्, न हजुरका छोरा बुहारी काम आउँछन्, न छोरी ज्वाइँ काम लाग्छन्। अन्तिममा हुने भनेको त पति पत्नी दुईजना मात्रै हो। एक अर्काको साथ दिने, एक अर्कालाई माया गर्ने, एक अर्काको दुःख सुख बुझ्ने र कुराकानी गर्ने त बुढा बुढी मात्रै हो। प्यार से बोलो, कड़वा छ लेकिन सच यही हो। बोलो ना, थोड़ा जोर से बोलो ना जी, मुस्कुराएर बोल्नुहोस् न हजुर। त्यसै कारण सन्तानमा सुख होला भन्नु त केवल भ्रम मात्रै हो। आत्मदेवजीलाई खुब उपदेश दिनुभयो, तर पनि आत्मदेवजीले बुझ्नु भएन। सज्जन वृन्द, कहिले कहिले कस्तो हुन्छ, यदि व्यक्ति कुरा बुझ्न चाहेन भने हजुरले चाहे जतिसुकै अनेक तरिकाले सम्झाउनुहोस्, तर पनि कुरा बुझ्नेवाला हुँदैन। यदि मैले हजुरको कुरा बुझ्न चाहेन भने हजुर लाख प्रयास गर्नुहोस्, म हजुरको कुरा बुझ्दिनँ। जबसम्म व्यक्तिले बुझ्न चाहन्छ, जब बुझ्न चाहन्छ एक वाक्यमै बुझ्दछ। आत्मदेवजीले कुरै बुझ्नु भएन। त्यसपछि आत्मदेवजी भन्नुहुन्छ, हजुर साधु बाबा हुनुहुन्छ, हजुरसँग शक्ति छ, मन्त्र सिद्धि छ, हजुरले साधना गर्नुभएको छ। मैले सुनेको छु साधु बाबाले त एक फल दिए पनि बालक हुन्छ। खुब जिद्दी गर्नुभयो। साधु बाबा भन्नुहुन्छ, महाराज हजुरको भाग्यमा सन्तान सुख छैन। तर पनि लडाई गरेर जिद गरेर साधु बाबाले एक फल अभिमन्त्रित गरेर दिनुभयो। फल ल्याएर धुन्धुली देवीलाई खुवाउनुहोस्। आत्मदेवजीले फल लगेर खुवाउनु भयो, खानालाई दिनुभयो। धुन्धुलीले त्यो फल गाईलाई खुवाइदिन्। यहाँबाट बालक हुन्छ कि हुँदैन परीक्षाको लागि। गाईलाई फल खुवाइदिन्। बहिनीको गर्भमा बच्चा थियो, आफ्नो पति आत्मदेवलाई ढाँट्दछन्। और 9 महिना पश्चात जब बहिनीको घरमा बालकको जन्म भयो, धुन्धुलीले आफ्नो बालक भनेर आफ्नो पतिलाई भने। उत्सव मनाइयो। ठिक 3 महिनापछि गाईले पनि एउटा बालकलाई जन्म दियो, जसको नाम हो गोकर्णजी। बोलिए गोकर्णजी महाराजको
जय हो, जय हो, जय हो।
अब त्यसपछि बिस्तारै बिस्तारै बालकहरू ठुला भए। धुन्धुलीको छोराको नाम धुन्धुकारी राखियो। धुन्धुकारी अत्यन्त मूर्ख थियो। खेल्न जाँदा अर्काको बच्चालाई पिटेर भुत्लाएर आउँथ्यो। आत्मदेवजी आज अत्यन्त दुःखी हुनुभयो। अरू बच्चाका आमा बाबा आएर शिकायत गर्छन्, हजुरले आफ्नो छोरालाई के संस्कार दिनुभएको छ, राम्रो संस्कार उपदेश दिनुहोस्। आत्मदेवजीलाई अत्यन्त दुःख लाग्यो। यदि हजुरसँग आएर कसैले हजुरको छोरा छोरीको तारिफ प्रशंसा गर्नुभयो भने हजुर अत्यन्त खुस हुनुहुन्छ। लेकिन हजुरसँग आएर हजुरको छोरा छोरीको कसैले बुराई गर्यो भने हजुरलाई अति नै दुःख हुन्छ। हो, कसैले हजुरको छोरा छोरीको बारेमा नराम्रो हजुरको अगाडि भन्यो भने अत्यन्त पीडा हुन्छ। आत्मदेवजीलाई अत्यन्त दुःख भयो। आत्मदेवजी अब घर छोडेर जाने निर्णय लिनुहुन्छ। त्यत्तिकैमा तीर्थयात्राको लागि जानुभएको गोकर्णजी महाराज आउनुभयो। पिताजीको त्यो विचारलाई सुनेर उपदेश दिनुहुन्छ, पिताजी चिन्ता नगर्नुहोस्, हजुर दशम स्कन्ध भागवतको पाठ गर्नुहोस्, किनकि यो शरीर नाशवान छ। देहेस्ति मांसरुधिरे भीमतिं त्यज त्वं जायासुतादिषु सदा ममतां विमुञ्च पश्यानि जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः। आज गोकर्णजी महाराज भन्नुहुन्छ, पिताजी यो शरीर नाशवान छ। यदि हजुरको शरीरमा अलिकति पनि चोट लाग्यो भने भित्रबाट के आउँछ? रगत। कसैको शरीरमा पनि सुन चाँदी भरिएको छैन, शरीर नाशवान छ। पञ्चमहाभूतले बनेको यो शरीर, पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा निर्मित यो शरीर जुन दिन भित्रबाट प्राण तत्त्व निक्लेर जान्छ, शरीर मुर्दा भएर जमिनमा लड्छ।
यो शरीरको गति भनेको खरानी हो, राख हुन्छ, जलेर जान्छ। जब व्यक्तिको निधन हुन्छ, मृत्यु हुन्छ नि, हजुरले लगाउनु भएको जुन व्यक्तिको मृत्यु हुन्छ उसले लगाएको कानको झुम्का, हातको चुडा, सब चिज सुनको वस्तु निकालिन्छ। शमशान घाट लैजानुभन्दा पहिला उसले धारण गरेको किम्ती सामानहरू निकालिन्छ और लगेर जलाइसकेपछि के बच्यो? केवल खरानी, केवल खरानी बच्यो। त्यसै भएर जबसम्म हामी जीवित छौँ घमण्ड किस कामको? घमण्ड किन, अभिमान किन? जब शरीरले पनि साथ छोडेर जान्छ भने थाहा पाइसकेपछि अभिमान गर्ने कुनै कारणै छैन। जीवनलाई सरलताको साथमा जिउनुहोस्, सबैको सम्मान गरेर जीवन बिताउनुहोस्। कसैलाई गाली दिएर, अपशब्द भनेर, आफ्नो अपशब्द बोलेर आफ्नो जिउहालाई, जिब्रोलाई नबिगाड्नुहोस्। जबसम्म जीवन छ मिठो बोल्नुहोस्, सबैलाई माया गर्नुहोस्। आखिर मरेर जाँदा के लिएर जान्छौँ? खाली हात आएको, हातमा त केही लिएर जाँदैनौँ, लेकिन हाँ हाम्रो कर्मलाई लिएर हामी जान्छौँ। आजकल व्यक्तिहरू भन्दछन् नि हाम्रो जीवनमा यति दुःख छ, फलानुको जीवनमा कति सुख छ। अर्काको जीवनको सुख देखेर हामी जल्दछौँ, तर हामी यो कुराबाट अन्जान छौँ। कसैको जीवनमा सुख छ भने त्यो उसको कर्मको फल हो। हजुरसँग ठुलो बिल्डिङ छ, आफ्नो लग्जरी गाडी छ, त्यो हजुरको आफ्नो कर्मको फल हो। जुन प्रकारले हजुरले खेतमा धानको रोपाइँ गर्नुभयो भने समय पुरा भएपछि धान फल्छ। धान रोपेर गहुँ फल्दैन। हजुरले कुनै काँडाको वृक्ष रोप्नु भएको छ भने त्यहाँबाट फुल फुल्दैन। हामीले जस्तो खेती गर्दछौँ त्यस्तै फल हामीलाई प्राप्त हुन्छ। त्यसै कारण यदि हजुरले अरूको साथमा न्याय गर्नुभएको छ, अरूको साथमा राम्रो गर्नुभएको छ भने त्यो राम्रो घुमेर हजुरको जीवनमा आउँछ। यदि हजुरले कसैलाई दुःख दिनुभएको छ, कसैलाई 2 रुपैयाँको ठगी गर्नुभएको छ भने एक न एक दिन त्यो अवश्य तिर्नुपर्छ। यो जन्ममा नसही त अर्को जन्म लिएर पनि चुकाउनु पर्छ। यदि हजुरले कसैसँग 50,000 सापटी लिनुभयो, उधार लिनुभयो, अब हजुरले सोच्नुभयो त्यसले त भुल्यो होला, बिर्स्यो होला, 2 वर्ष बितिसक्यो, अब दिन्न, त्यसको पैसा खाइदिन्छु, यस्तो सोच मनमा आयो भने न्याय त हर जग्गा छ। त्यस्तो सोच मनमा आयो भने एक न एक दिन 12 वर्ष पछि पनि घुमेर त व्यक्ति हजुरसँग टक्राउन सक्छ। अर्काको खाइदिएको पैसा ऋण हजुरले चुकाउनै पर्छ। यदि यो जन्ममा चुकाउनु भएन, तिर्नु भएन भने अर्को जन्म लिएर पनि तिर्नै पर्छ। अनेक प्रकारका माध्यम आफै जोडिन्छन्। यो कर्म हो। जस्तो कर्म गरिन्छ त्यसको फल हामीले अवश्य भोग्नुपर्छ। प्यार से बोलो, थोडा जोड से बोलो ना। गोकर्णजी महाराज आफ्नो पिता आत्मदेवजीलाई विविध प्रकारको उपदेश दिनुभयो। त्यसपछि आत्मदेवजी जंगलमा गएर श्रीमद् भागवत महापुराणको दशम स्कन्ध पाठ गर्नुभयो, भगवत धाम प्राप्ति गर्नुभयो। धुन्धुली देवीले पुत्रको कारण परेशान भएर दुखी भएर आत्महत्या गर्नुभयो। धुन्धुकारीले 5 वेश्यालाई घरमा ल्यायो। त्यसपछि चोरी डकैती गर्न थाल्यो। वेश्याहरूले धुन्धुकारीलाई मारेर गए। धुन्धुकारी प्रेत बन्यो। गोकर्णजी महाराज एक दिन आफ्नो घरमा विश्रामको लागि आउनुभएको थियो। अनेक झलक देख्नुभयो। कमण्डलुबाट जल निकालेर सिञ्चन गर्दाखेरि त्यो भन्दछ, म हजुरकै भाइ धुन्धुकारी हुँ, आफ्नो कुकर्मको कारण म प्रेत बनेको छु, मेरो उद्धार गरिदिनु पर्यो। बिहान हुने बित्तिकै गोकर्णजीले सूर्यनारायण भगवानलाई प्रणाम गरेर प्रेत भूतको कल्याणको लागि उपाय सोध्नुभयो, भागवत कथा गर्नुहोस् भनेर आदेश भयो। गोकर्णजी महाराजले सप्ताह ज्ञान यज्ञको आयोजन गर्नुभयो। समस्त भक्तहरू श्रोताहरू बसेर सुनिराख्नु भएको छ। एक बाँसभित्र, सप्त ग्रन्थीवाला बाँसभित्र धुन्धुकारी प्रवेश गर्दछ। 7 दिनको पुराण भागवत कथा सुनिसकेपछि वैकुण्ठबाट दिव्य विमान आयो। धुन्धुकारी दिव्य देह धारण गरेर प्रेत योनिबाट मुक्त भएर वैकुण्ठ धाम जान्छन्। बोलिए भागवत महापुराणको। अब त्यसपछि जति पनि श्रोता थिए तिनीहरूले ध्यान दिएर सुनेका थिएनन्। एक बार अझै आयोजन गरेर समस्त श्रोताजनहरूलाई गोकर्णजीले सुन्दर भागवत महापुराण श्रवण पान गराउनुभयो र सबैको लागि वैकुण्ठबाट दिव्य विमान आयो। सबैजना त्यस विमानमा बसेर भगवानको धाम जानुहुन्छ। बोलिए भागवत भगवानको
जय,
आजको आनन्दको, भक्तवत्सल भगवानको।
जय हो, जय।
आउनुहोस्, अब हामी केही बेर नाच्छौँ, त्यसपछि आफ्नो बाणीलाई हरिचरणमा विश्राम गर्नेछौँ। सबैजना उठेर नाच्नुहोला, नाच्ने भजन नै गाउँ, त्यसपछि हामी आरतीतिर लाग्नेछौँ। आज धेरै दिन भयो इन्द्रकमल गाउने, त्यसमा नाच्ने, फेरि त्यसपछि आरती गर्ने। सबैजना उठ्नुहोस्। सबै तिम्रो के चढाउ भना,
के चढाउ भाना,
छैन केही चढाउँछु यो मना इन्द्र कमल फुल